प्रायः जसो रेगुलर 90% चाहिँ मैले सातकोसीको मेरो कफी सपमै त्यहीँबाट वितरण गरेको मैले। Coffee with men's. त्यो सडकको बालबच्चाहरूसँग म अलि नजिक छु, अनि यो रिक्सा चालकहरूसँग पनि अलि किन कपडा काम हुन्थ्यो मेरो, तिनीहरू अब दैनिकी कमाउने खुवाउने खाने, बुवा पनि समाजसेवी, अनि चैन भएन मलाई, राति निन्द्रा भएन, लागेन। अनि सुरु गरौँ भनेर बेला काँचो चामल दाल दिँदा भन्दा त यो पकाएर खान बेस हुन्छ भनेर मैले 50-60 जनाबाट सुरु गरिदिएँ। मैले यो लकडाउनको भोलिपल्ट नै सुरु गरेँ, मैले लगभग 12 गतेदेखि सुरु गरेँ। मैले 20 दिनसम्म त व्यक्तिगत नै गरिरहेको थिएँ। त्यसपछि साथीभाइहरूले सहयोग गर्न थालेँ अलिअलि, कसैले चामल, कसैले ल 200 जनालाई मेरो तर्फबाट, 200 जनालाई मेरो तर्फबाट, 5 जनालाई मेरो तर्फबाट भनेर खुवाउन थालेँ। हिम्मत आउनु थाल्यो। अब गोजी रित्तिँदै गइसकेको थियो होइन, लकडाउनमा त्यो व्यापार सेपार छैन, पैसा पनि थिएन, तर त्यसले धेरै मलाई मनोबल मेरो हिम्मतलाई अगाडि बढायो। अनि मैले फेरि कन्टिन्यू गरेँ। धेरै आनन्द आउने रहेछ नि, पैसा नभए मरेर लानु केही छैन होइन, भोलि मलाई भाइरस लाएर मरिहाल्यो भने त यो पैसा कमाएर राखेर केही काम त लाग्ने होइन। तर यो जुन अहिले म पाइरहेको आशीर्वाद, मैले पाइरहेको सबबाट जुन के भनौँ यसलाई, सबले मेरो ढाँड थपथपाउँछन् होइन, अनि रातिको चैनको निन्द्रा आउँछ एकदम राम्रोसँग। पहिला त्यति राम्रोसँग निन्द्रा त आउने, अहिले एकदम राम्रो चैनको निन्द्रा आउँछ। आफूलाई एकदम भित्रबाट पनि म स्ट्रङ छु, बलियो छु जस्तो फिल हुन्छ। मैले भने यो बिजनेसको लागि खोले होइन, मैले यो हेल्पको लागि गर्न खोजेको। सो नो बिजनेस अहिले। अब यो यस्तो पेन्डेमिक पिरियडमा यस्तो मान्छे रोग लागिरहेछ, यो महामारी चलिरहेछ, यसमा पैसा व्यापार सोचेर त भएन। तिनीहरूले के भन्छ कि तँलाई कहिले पनि कमी नहोस् भनेर सबैजनाले मलाई आशीर्वाद दिएको होइन। त जहिले पनि यसरी बाँडिराखोस्, तँलाई कहिले पनि कमी नहोस्, तेरो कहिले पनि त्यो इच्छा नमरोस् होइन।
I come eat because it's a good and free. Everything closed, but I can buy some places open. It's not so much places open.
प्रायः जसो अब 2200 जना त उडिसक्यो, यो फर्स्ट लटमा उड्यो। त्यसपछि ब्याङ्ककको 2 दिन पहिला, 3 दिन पहिला उड्यो। मोर देन 70-80 जना आउँथ्यो। 200 जना खुवाउँथेँ मैले, 100 जना भनौँ म्याक्सिमम् 100 जना चाहिँ आउँथ्यो। म्याक्सिमम् चाहिँ युरोपको थिएँ। अनि युरोपको त्यसपछि 12-15 दिनपछि 2200 जना जति लग्यो नि त, कतार एयरले चाहिँ कसले लग्यो। त्यसपछि बिस्तारै बिस्तारै 100 लग्यो। अनि 2 दिन पहिला चाहिँ ब्याङ्ककको लग्यो, थाइल्यान्ड ब्याङ्ककको। किन थाइल्यान्ड ब्याङ्कक पनि मसँग धेरैजना आउँथ्यो खानालाई। सबभन्दा विशेष समस्या तिनीहरूलाई फुडको हुन्थ्यो। मेन समस्या बस्नलाई त प्रब्लम थिएन, फुडको थियो। अनि मेरो फुड चाहिँ तिनीहरूलाई एकदम हाइजेनिक थियो क्या। अब भन्नाले म चिकन थिएन, अब भेजिटेबल भएपछि सबैले खाने भयो। सो त्यही भएर तिनीहरूलाई खाना चाहिँ उसो थियो, अनि खानालाई चाहिँ प्रब्लम थिएन। मैले खाना थालेँ, बनाउन थालेपछि बिस्तारै बिस्तारै सबैले इन्सपायर हुँदै आएँ। अनि 10-15 दिनपछि, 20 दिनपछि यो WTTC हाम्रो सन्तोष पाण्डे दाइले, उहाँले पनि सुरु गर्नुभयो। त्यसपछि
डिभाइड भयो।
डिभाइड भयो, सजिलो पनि भयो मलाई। अनि मान्छेलाई पनि सजिलो भयो, दुई टाइम खाना पाइदियो किन मैले एक टाइम मात्रै खुवाउँथेँ, अहिले दुई टाइम भएपछि सजिलो भयो। खैरेहरू त घटिसक्यो, नेपालीको त त्यति नै छ। अब नेपालीले त कहाँ जानु तिनीहरू होइन। लकडाउन भएको बेला मोर देन 45 डेज जति भइसक्यो। अब रासन पायो होला 4 दिन 5 दिन, हप्ता 10 दिनको पायो होला, बाँकी दिन त मान्छेलाई चाहियो अन्न। त्यो प्रायः सबैजना यही हुने। पिपी चाहिँ मैले लगभग यो हप्ता दिन नसकिँदै मैले उत्पादन गरिसकेको थिएँ, लगभग 1000-1200 पिस जति उत्पादन मेरो भइसकेको थियो। त्यसपछि मैले यो सब विभिन्न सङ्घ संस्था अनि भलिन्टियरिङ गर्नलाई हस्पिटललाई अनि धेरै ठाउँमा वडा कार्यालय, नगरपालिकालाई भलिन्टियरिङ गर्ने मान्छेलाई सबैलाई प्रदान मैले चिठी लेख्थेँ एउटा, किन मिसयुज नहोस्, मान्छेले त्यसलाई अनि मिसयुज नगरोस् भनेर। पहिला सुरु सुरुमा त मैले पिपी त्यतिकै 100-150 पिस बाँटेँ। यो फाउन्डेसन त मैले त्यतिखेर सोच थिएन, मलाई यो जन्मेको थिएन। अनि साथीभाइको सुझावले पछि मैले यो बिचमा जन्माएको मैले यसलाई। अनि त्यसपछि मैले यो मेन्स फाउन्डेसन प्रिन्ट गरेपछि त्यति मिसयुज भएन, किन मान्छेले लिएर जाँदाखेरि यहाँबाट लिएर जाएँ, मैले फ्रीमा दिएँ सबलाई, तिनीहरूले कोही 5000मा, कोही 10,000मा, कोही 15,000मा बेचेको।